हेलो नमस्कार। आज भने म थोरै यो मकै यो थोरै लगाएको थिएँ होइन। यहाँ चाहिँ आलु लगाएको थियो, त्यो आलुको भित्र चाहिँ यो मकै लगाइदिएको थियो कि हामीले होइन। यो मकै लगाइदिएको थियो। यो मकै चाहिँ आज कस्तो भएछ त भनेर हेर्न आएको होइन। खास चाहिँ मकैहरू चाहिँ एकदम पातलो चाहिँ बिरुवा छ, बोट चाहिँ पातलो छ कि एकदम पातलो रोपेर छैन। तर यहाँ भित्र आएको घोगाहरू चाहिँ लाग्दैछ। पोली खाने बेला पनि अलि भएको छैन। तर यहाँ हेर्न आएको त हेर्नु चाहिँ पुरै मकै त सुँगाले खाइसकेको छ हो। जताततै खाएको छ, सबै खाइसकेको छ। हामी वास्तै छैन हो यहाँ। के गर्ने, कुन्ताको के भने जस्तो अब यहाँ हेरिराख्ने भने नभ्याउने है। अन्त मकैहरू त भुसुके पार्ने, मकैहरू जम्मै मकैहरू खाएको छैन, सुँगाले सबै खाएर खतम पारेको छ। कता कता बाँदरले खायो भनेर त बाँदरको नियन्त्रण हुनुपर्छ, बाँदर मार्नुपर्छ त्यो भनेको त सुनेको थिएँ होइन। अब त्यो संसद भवनभित्र बसेर चाहिँ कराएको चाहिँ मैले सुनेको त थिएँ, बाँदरलाई किन मार्नु, जनावरहरूलाई आफ्नो सुरक्षा आफूले गर्नुपर्छ भन्ने चाहिँ लागेको होइन। आफूले रोकथाम गर्नु पऱ्यो नि त, आफूले रुङ्नु पऱ्यो नि त। हामीले नि बाँदर त रुँगेको त हो नि पहिला पहिला, कति बाँदर रुँगेर होइन मकै पोलेर खायौँ, कति रमाइलो रमाइलो गर्थ्यौँ होइन। त्यस्तो त्यस्तो घटनाहरू छन् त हाम्रो सामने। हामीले नि मकै रुँगे त हो नि, नरुँगेको नै बस्यो र हामी। यसरी कुरै छैन त, अब के गर्ने हौ। आमामा यो त भुसुकै पारिहालेछ नि हौ। ल खतम छ त यहाँ आएर ल। यहाँ त्यस्तै यहाँ पनि मकै कोठैभरि नि लै लै डाम्नाहरूले त मकै खाइहालेछ नि भनेर भन्नु पनि भएको छैन हौ। बिचराहरूको पनि के खेती छैन है। अब सुगा नियन्त्रण चाहिँ कसरी गर्ने अब? बाँदरलाई त मार्नुपर्छ, त करेन्ट लाएर मार्नुपर्छ, के गर्नुपर्छ भनेर उफ्रिन्थ्यो त्यो दाम्नाहरू। त्यो बाँदर मार्ने भने दाम्नाहरू यो सुँगालाई कसरी गएर नियन्त्रण गर्छ? र तिनीहरूलाई यहाँ त्यो बाँदर मार्नुपर्छ भन्ने दाम्नाहरू सबैजना यतातिर आउनुहोस् त यहाँ। सबैजना यहाँ आएर त्यो सुँगा नियन्त्रणको लागि चाहिँ उपाय सोच्नुहोस् त ल। र त्यसको ज्यान पनि जानु भएन। त्यस कारणले गर्दा अब यो पन्छीहरूको पनि अब उनीहरूको पनि छैन, उनीहरूले पाएको खानु चाहिँ खाएको छन् होइन। दुःख त लाग्छ, तर अब आफ्नै गल्ती हो नि त। मकै आफूले रोप्ने, संरक्षण नगर्ने, रोप्दै मात्र चाहिँ खान पाइन्छ र त्यसको अब अन्तिम फलसम्म चाहिँ त्यो नपाकुन्जेलसम्म त हेर्नु पऱ्यो नि होइन र। त्यस कारणले गर्दाखेरि है मकैलाई चाहिँ हामीले चाहिँ संरक्षण नगरेको हुनाले, वास्ता नगरेको हुनाले यस्तो भयो। एकचोटि गोडिदिएर छोडिदिएको मकै होइन, अब यतिको चाहिँ भएछ भने चाहिँ नफले त होइन, फलेकै हो, तर अहिले खाने बेला चाहिँ भएको छैन। यता त अलिकति त्यति आएको रहन्छ सुँगा होइन, उता पर पर चाहिँ उतापट्टि छेउछेउमा चाहिँ सुँगाहरूले खाएर भुसुकै पारेछ होइन। अब चाहिँ रुङ्नु पर्ने रहेछ भन्ने मलाई लागेको थियो, यसो अलिअलि त खान पाइन्छ क्या हो भनेको। यहाँ मैले अलिकति भाँचेको पनि छु यहाँ। यहाँ हेर्नुहोस् त ल, यहाँ एउटा दुइटा चाहिँ के के मान्छेहरू हिँड्दाखेरि भाँचेको ल, यहाँ केही छैन, सबै सुँगाले खाएर मकै खतम। बडो दुःख लाग्छ कहिलेकाहीँ, गरेर पनि भएको छैन होइन। अब घरै नजिकै छ त, नजिकै भएर के गर्ने, त्यो घर कुन हो भन्नु होला, घर त यही हो होइन, एउटा झोपडी छ यहाँ घाम पानी छल्ने, यहीँ नजिकै छ त भएर के गर्ने। अब यहीँ पनि अब सुँगा आएको पनि देखिँदैन, भित्रबाट बाहिर निस्किन सकिँदैन। भात खायो बर्लङ्ग उतान लाएर सुतो कहाँबाट हुने होइन, बिहारीमा आएर चाहिँ बसेको भए पो हुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब चाहिँ हेर्नुपर्ने रहेछ भन्ने कुरा लागेको छ। ल सबैलाई धेरै धेरै धन्यवाद छ भिडियो हेरिदिनु भएकोमा। सुँगा नियन्त्रण कसरी गर्ने सबैले टेक्निक अप्नाउनुहोस् है। हस्, धन्यवाद। र अब यो मकैको आज चाहिँ पहिलो दिन हो यो होइन, आएको हेरेको। अब भोलिपल्ट त सँगैसँगै आइहालिन्छ, धेरैतिर बास बसिन्छ, केही मतलब छैन नभएदेखि होइन। त्यसो हुनाले अब यसलाई चाहिँ आज चाहिँ म मकैको कस्तो छ गेडा त्यो रहेछ भने चाहिँ हामी दाना लागेको रहेछ भने चाहिँ हामी के गर्छौँ भने यसलाई चाहिँ मकैको रोटी बनाएर खाइन्छ। रोटी, कलिलो मकैको रोटी बनाएर खाइन्छ। त्यो पनि मैले यहाँहरूलाई देखाउने नै छु। डाम्नाहरूले त खानु खाएछ नि हौ, मकै त अलिअलि थियो त्यही पनि खाइदिएछ होइन। त्यस हुनाले अब यो मकै पनि अलिअलि मिलाएर खानुपर्छ है, यसो मिलाएर खानुपर्छ भन्ने लागेको छ। हेलो, मकैहरू चाहिँ यस्तो छ है। अब सुँगाले नखानु खाइहालेछ, त्यो हुनाले लिएर आएको, खास चाहिँ नल्याउँ कि जस्तो लागेको थिएन है। ल गरेर बिचरा कठै भरि लै लै केही नै रहन्थ्यो गेडा नै, गेडा लाग्ने बेला भर्खर भएको थियो, तर सुँगाले ढुटो बनाएछ हौ। अब नरुइकन चाहिँ नहुने रहेछ सुँगाले, के हान्ने। मान्छेले भन्छन् सहरमा घर छ, सहरमा चार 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 तलाको चाहिँ घर छ, त्यसलाई के को डर छ भन्न भन्छ। के को डर, खानु पाउनु छैन, घरमा खान दिँदैन होइन, ऋणहरूमाथि ऋण, यसो।
अलिअलि खानालाई चाहिँ मकै पुग्छ भनेको मैले त भने त्यही पनि सुनाले नराखेको हो। अब मान्छेले कति खान्छन्, गाह्रो छ। त्यसो हुनाले अब यो मकैलाई चाहिँ अब के गरी जोगाउने भन्ने कुरा भयो होइन। अब आफू पनि यसो बाहिर ड्युटी डाउटीतिर जानु परेको, काममा जानु परेको होइन। अब सहरको बसाइ के गर्ने, सहर नजिकै बसाइ छ, काम नगरिकन बस्ने कुरो भएन, काम पनि गर्नु पऱ्यो। काम नगरेर फेरि मामा आउँदैन, त्यसैले काम पनि गर्नै पऱ्यो होइन। र अब यो मकैलाई ढुटो बनाउने भयो, यसो अलिअलि भए पनि यसो पुली खानालाई मकै आउँथ्यो भनेको नआउने भयो। अब के गर्ने होला, के गर्ने के गर्ने भयो। ल है, हजुरतिर मकै कस्तो छ? बाँदरले खाएको छ होला कतै कतै होइन। ल म दाना भर्खर मात्र लाग्दैन त के गर्ने, गाह्रो छ। अब के कामै छैन यो। अब हाम्रोतिर पनि अब कोही कोही भात दिएर खतम छ होइन। अब यसलाई मिलाएर यो पनि बाँकी बसेको भने यसलाई रोटी बनाएर खानुपर्छ। रोटी कुरो बुझ्नु भयो, पोलेर खानु मिल्दैन होइन, रोटी बनाएर खानुपर्छ। भन्न आएको यो के गर्ने त, काम छैन त्यसको, यो खोस्टा चाहिँ फाल्नु होइन। तर अहिले उसमै किरा लाग्न थाल्यो क्या हो, खतम छ है, खतम भयो। त्यसो हुनाले यस्तो छ स्थिति है, आफ्नो स्थिति यस्तो छ। अब के गरी खानु त यार, गरी खानु गाह्रो पऱ्यो। अब गाउँघरमा खेती छैन, बेचिहाल्यो। सहर बजारमा सहरको यसो सहरमा गएर ठुलो भाग खाउँला भनेर आएको, के खानु त, यस्तै मकै मकै भुतल भतल पार्नु परेको छ होइन। के गर्ने, गाह्रो छ। जसरी पनि यो खेती नगरिकन चाहिँ उपाय रहन्छ है। खेती हुनेहरूले चाहिँ हामी त धनी रहेछौँ भनेर भन्नुहोस् है। के गर्ने, बरु 3 महिना काम गरेर एक वर्ष खान पुग्थ्यो होइन, खेती भए। अब अहिले के गर्ने, पशुदार भएन, खेती बेचिहाल्यो। अब गाउँमा बस्न गाह्रो भयो, सहरमा बस्नको लागि। अब सहरमा कमाएर यतै बस्नलाई सकिएन, गाउँको बेचेर सहर बसियो होइन। त्यसो हुनाले अब अहिले चाहिँ गाह्रो छ, सहरमा बाँच्न गाह्रो छ, महँगी त्यस्तै, यो के गर्ने, यो त काम छैन है। त्यसो हुनाले महँगीको साथमा बाँच्न गाह्रो भयो। सरकारको भ्याट अब कर एकदमै कडा छ, त्यस्तो भइरहेको छ। ल सबैलाई धेरै धेरै धन्यवाद होइन। अहिले फेरि हामी यसलाई छोडाएको पनि हेर्दैछौँ हामी, केही छैन, कसरी छोडाउने भनेको हेर्छौँ है त। हस्।